19 एसिया कप अन्तर्गत नेपाली राष्ट्रिय क्रिकेट टिमले भोलि आफ्नो पहिलो खेल खेलिराखेको छ। एसिया कप अन्तर्गतको आफ्नो पहिलो खेलमा नेपाली टिमले श्रीलङ्कासँग भोलि बिहान प्रतिस्पर्धा गर्दैछ। महत्त्वपूर्ण खेलका लागि नेपाली टिमलाई शुभकामना र बधाई पनि अवश्य दिनुहोला। अहिलेसम्म भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब गरी हामीसँग अवश्य जोडिनुहोला। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ नेपाल र श्रीलङ्का बीचको हेड टु हेड, त्यसै गरेर भोलिको खेल लाइभ समय र स्थानको बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। नेपाली U19 team Asia cup खेल्नको लागि युएईमा रहेको छ। यो एसिया कपमा कुल 8 टिमको सहभागिता रहेको छ। भारत, पाकिस्तान, युएई र जापानको टिम ग्रुप एमा रहेका छन्। ग्रुप बीमा अफगानिस्तान, नेपाल, बङ्गलादेश र श्रीलङ्काको टिम रहेका छन्। नेपाली टिमले भोलि आफ्नो पहिलो खेल श्रीलङ्कासँग खेलिराखेको छ। नेपाल र श्रीलङ्काको हेड टु हेडको कुरा गर्दाखेरि अहिलेसम्म भएको कुनै पनि भेटमा श्रीलङ्काको टिमलाई नेपालले पराजित गर्न सकेको छैन। नेपाली टिमले श्रीलङ्कासँग सम्पूर्ण भेटमा पराजय बेहोरेको छ। हालसालै मात्र सन् 2021 को एसिया कपमा 60 रनले, सन् 2019 को एसिया कपमा 1 रनले पराजय बेहोरेको थियो। भोलिको खेलमा नेपाली टिमले यी खेलको बदला लिनुका साथसाथ नेपाली टिमले राम्रो किसिमले खेलेमा जित्ने अवसर नेपाली टिमलाई रहेको छ। नेपाली टिमले संयमितका साथै अनुशासित भएर भोलिको खेल खेल्नुपर्ने जरुरी रहनेछ। नेपाली टिम ट्यालेन्टले भरिपूर्ण रहँदा त्यो ट्यालेन्ट नेपाली टिमले भोलि श्रीलङ्का विरुद्ध देखाउनुका साथै नेपाली युवाहरूले टेस्ट टिमलाई पराजित गर्दै तहल्का मचाउने अवसर भोलि रहनेछ। भोलिको खेलमा सुझबुझ, ओपनर ब्याट्सम्यान पार्टनरसिप, मध्यक्रममा पनि साझेदारीका साथै सबै खेलाडीले टिमवर्क देखाउन जरुरी रहनेछ। बलिङमा राम्रो गरिराखेको नेपाली टिम फिल्डिङमा पनि सुधार गर्दै श्रीलङ्काको टिमलाई दबावमा राख्न सक्छ। नेपाल भर्सेस श्रीलङ्का बीचको लाइभ एसिसी टिभीबाट युट्युबमा हेर्न सक्नेछौँ भने एसिया कपका लागि नेपाली युवा टिम निकै नै तयारी अवस्थामा रहेको छ। श्रीलङ्का विरुद्धको महत्त्वपूर्ण खेलमा नेपाली टिमको प्लेइङ इलेभेन कस्तो किसिमको रहला, हेमन्त धामीको कप्तानीमा प्लेइङ इलेभेन कस्तो बन्ला, तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। र भोलिको महत्त्वपूर्ण खेलका लागि नेपाली टिमलाई बधाई शुभकामनाका साथै टिम नेपाललाई सुझाव सल्लाह पनि अवश्य दिनुका साथै नेपाली टिमले श्रीलङ्कासँग खेल्नु अघि नेपाली टिमले संयमितका साथ खेलोस्, योभन्दा अघिको हारको बदला लिनुका साथै उत्कृष्ट किसिमको प्रदर्शन गर्दै बाजी फर्काओस्, यही शुभकामना रहेको छ। भोलिको महत्त्वपूर्ण खेलमा युवा टिमको उत्कृष्ट प्रदर्शनको कामनाका साथै श्रीलङ्कालाई पराजित गरोस्, यही शुभकामना रहनेछ। यस्तै खेलको सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त, नमस्ते।